अहिलेको जमानामा चाहिँ भनौँ न यो लाइफस्टाइलको मोडिफिकेसनले चाहिँ डायबिटिजको केसहरू एकदमै बढेर गएको छ। तथ्याङ्क अनुसार अभिषेकजीले चाहिँ भनिहाल्नुभयो, स्थिति पुरा भयावह छ। र इन सर्टमा भन्दाखेरि चाहिँ 40 वर्षपछि चाहिँ एभ्री चारजना मान्छेमा एकजना चाहिँ डायबिटिज चाहिँ देखिएको छ। र यो डायबिटिजले सर्वप्रथम चाहिँ हान्ने भनेको आँखालाई नै हो। र एभ्री डायबिटिक मान्छे चाहिँ आज न भोलि चाहिँ ब्लाइन्ड हुन्छ नि, यो चाहिँ एकदम सत्य कुरा हो। यति मात्रै फरक हो कि यदि डायबिटिज कन्ट्रोल छ भने उसको आँखामा असर चाहिँ ढिलो हुन्छ भने चाहिँ, डायबिटिज कन्ट्रोल छैन भने चाहिँ असर चाहिँ एकदमै चाहिँ अगाडि आउँछ। मान्छे चाहिँ 40-50 वर्षको उमेरमा चाहिँ ब्लाइन्ड हुन्छ। र मेन कुरा चाहिँ lifestyle modification, dietary habit change नै हो। र prevention is better than cure हुन्छ। यदि हामीले आफ्नो लाइफ स्टाइल चाहिँ मोडिफिकेसन गर्यो, डाइटरी ह्याबिट चेन्ज गर्यो भने चाहिँ यो चाहिँ एकदम यसको चाहिँ केसहरू एकदमै चाहिँ कम हुन्छ। र वास्तवमा चाहिँ सोसल डिजिज भएर आएको छ। र यसको स्थिति चाहिँ इपिडेमिक छ अहिले चाहिँ। हामी कहाँ पनि आउने चाहिँ टेटना पेसेन्टहरू चाहिँ धेरै चाहिँ डायबिटिजकै हुन्छ र इन्ड स्टेजमा आइरहेको हुन्छ। त्यही भएर यसको चाहिँ अवेरनेस एकदमै चाहिँ जरुरी थियो र पक्कै पनि यो र्यालीले चाहिँ हेल्प चाहिँ गर्नेछ। र सबैजनालाई चाहिँ धन्यवाद